हैया, चारोतिर लाग्यो। चिलाउँदैछ मलाई।
कल्पना दिदी कसलाई खोज्दैछ?
उनारे पो जानुभयो अरे देवा त।
नजान, कुरो सबै लाग्यो।
पानी खानु जाने। दाइमनी
कति रिस उठ्दो गर्नुहुन्छ।
के भयो अरे?
होइन अरे, होइन।
किन मान छोराहरू जन्मेको उसँगैको सबैले आँखा गाड्छ अरे।
सबै बाउला लुगामा छ, म चाहिँ हाफ लुगामा कसरी काट्नु?
बिस्तारो।
ज्याकेट एकछिन सापटमा आएको नानी।
अन्त दिनु न।
भेनबाबा भनेको चाहिँ के रहेछ? के नलगाऊ।
एक एक।
काम नपाएर हेर्नु त, यहाँ पर घाँस बोकेको।
फसायो आज मान्छेहरूले।
चटपटे मिठो छ रे।
दिउँसो चटपटे खान आयो। म जतिकै सेभ गरेर काम गर्ने मान्छे नै छैन होला यहाँ।
संसारमा होइन, हामी त गरिँदैन सेपमा।
खै।
त्यतैबाट आउँछ है म लाग्नेहरू। भन्नु भने चाहिँ के भन्नु नि? त्यसो भन्नु भने चाहिँ के भन्नु नि? हामी भन्नुपर्छ नि।
अनि सुरुवालको त खैरो
अब घाँस काट्दा आधी खैरा जान्छ होला। अनि के भयो? भरे गएर पुगेपछि सुकाएर फालिदिइहाल्यो। के जात्यो?
सोध्ने चलनै छैन।
काँचै खाली खायो। त्यो तल घाँसमा झरेको छ पच्चे नानी। घाँससँग।
पल्टाएर हेर्दा नानी यहीँ राखेको थियो त।
यहाँ माथि भयो नानी, यहीँ माथि छ।
मार्छ अहिले। साँच्ची नै रहेछ, मान्छे सबैलाई मोटाउँछ। आज म हेर्दैछु।
मोटाएकै रहेछ।
अँ, वास्तै गरेको थिएन।
अलिक छिटो छिटो हिँड्नु भयो, बास पऱ्यो हो।
हुन्छ, हाम्रो त भारी पुगेको जाउँ अब।
तिम्रो भारी खै? म दिएको।
थाहा छ नि चाउचाउको मात्रै पैसा तिर्या भनेर।
हग्नु पर्छ। टिप्दै हिँडेको हिँडेको।
खुट्टाहरू त नखिच्नु न हौ, छ्या।
कस्तो राम्रो खुट्टा हौ।
खुट्टा नहलाई पर ठेपनले देख्यो भने त टेन्सन फेरि भएको छैन। ए
काम नपाउनु भएको कति हो कति चाहिँ।
डोकोहरू
दामी हुने रहेछ नि ढुङ्गाले काठहरू।
धुवामा मात्रै अलिअलि खप्ने रहेछ हौ माइली, नभए मक्की जाँदो रहेछ चिलाउने त।
फेरि कति राम्रो अँ है, हाम्रो त सबै धमिराले खाइसक्यो।
ए होला, अब छोडिराख्नुभयो धेरै वर्ष।
घरै सिद्धिनु पाट्यो।
त्यो खाँबो चाहिँ राम्रै छ होला माइली।
खाँबोहरू त अँ ठिकै छ, अरू पटाइहरू त सबै खाइसक्यो नि।
ए खायो खायो।
अर्को बुढो पनि नदेखेको।
त फल्छ तर कुही गएको सबै।
जाँड खाँदैछ है सबैले, स्प्राइट खाँदैछ, चिया। हामी पनि सक्यौँ है दाजु।